राम नारायण राम। धरतीमा यस्तो संविधान बन्नुपर्छ जहाँ सबै मिलेर बस्न सकुन्, जहाँ सबै धर्म जातका मानिस बराबरीका आधारमा रहन सकुन्, कुनै जातपात वा ऊच नीच नहोस्। यी सबै कुरा हामी प्रकृतिबाट किन नसिक्ने? प्रकृतिको जस्तै संविधान किन लागू नगरिन्छ? जसरी दिन रात हुन्छ, सूर्य चन्द्रमा र ताराहरूको नियम हुन्छ, त्यो सबै किन लागू हुँदैन? हामी सबै आफ्ना समस्याहरू लिएर चिन्तित रहन्छौँ, तर समाधान त हामी सबैसँग छ। फेरि किन हामी त्यसलाई व्यवहारमा ल्याउँदैनौँ? सबैलाई थाहा छ, सबै जान्दछन् कि विनाशको कारण के हो। सबै पढेका छन्, बुझेका छन्, शिक्षित छन्। प्रकृतिमा जुन प्रणाली छ, त्यो प्रणाली संसारभरिका सबै मानिसहरू मिलेर बसेर सोचेर चिन्तन गरेर समाधान गर्नुपर्छ, ताकि सबैका लागि एक राम्रो प्रकृति आधारित संविधान बनोस्। प्रकृतिमा कुनै स्वामित्व हुँदैन। आजको संविधान, राजनीतिक पार्टीहरू सबै मानव निर्मित हुन्। यी सबै मानव निर्मित कुराहरूलाई धरतीबाट हटाउनु पर्नेछ। म आज पनि सबैलाई साथ लिएर हिँड्दछु, सबैसँग मिलेर मेहनत गरेर जीविकोपार्जन गर्दछु। मैले कहिले कसैबाट पैसा लिएको छैन। मेरो एउटा समूह छ, हामी सबै मिलेर मेहनत गरेर पेट पाल्दछौँ। यस्तै गरी सबै मिलेर एउटै आवाज उठाउनु पर्छ। जुन हाम्रो जन्मसिद्ध अधिकार हो, त्यो हामीलाई दिनुपर्छ। लाखौं वर्ष पहिले केहीले कतै पनि कुनै व्यक्तिको स्वामित्वको अधिकार थिएन। यो स्वामित्वको अधिकार तब आयो जब मानिसको सोच, मस्तिष्क, चिन्तन धेरै बढ्यो। समस्याहरूको समाधान गर्न सबैले आकाशतर्फ हेर्नुपर्छ, के त्यहाँ के भइरहेको छ भनेर। त्यहाँ पनि संविधान छ, त्यहाँ देखिन्छ, त्यहाँ संवाद पनि हुन्छ। यी सबै कुरा र संवाद हाम्रो विवेकबाट नै सम्भव हुन्छ। यसलाई हामीले सुन्नुपर्छ, बुझ्नुपर्छ र यो कुरालाई धरतीमा लागू गर्नुपर्छ। धेरै आवश्यक छ कि हामी सबै आत्मचिन्तन गरौँ, आफ्ना अन्तर्मनको आवाज सुन्नु, आफ्नो विवेकको कुरा मान्नु। जीवनमा जुनसुकै कार्य गर्नुहोस्, तपाईँको विवेक सधैँ तपाईँलाई सही मार्गनिर्देशन दिन्छ। त्यसैले सधैँ आफ्नो विवेकको कुरा मान्नु। आजको वातावरणमा हरेक मानिस सुखको खोजीमा छ, शान्तिको खोजीमा छ। यसलाई प्राप्त गर्न हामी यहाँबाट त्यहाँ भौतारिन्छौँ, तर हामी बिर्सन्छौँ कि यो सुख र शान्ति तपाईँको भित्रै छ। केवल तपाईँले आफ्नो राम नारायण राम नामसँग जोडिनुपर्छ। अनि हेर्नुहोस्, तपाईँ सबैलाई जीवनमा कसरी सुखको अनुभूति हुन्छ। धरतीमा बनेका मानव निर्मित धर्म केही मानिसहरूले केवल आफ्नो स्वार्थका लागि बनाएका छन्। जति पनि धर्मका रक्षक वा प्रवचनकर्ता छन्, के तिनीहरूले मृत्युपछि केहीले आएर तपाईँलाई सोधे कि तपाईँहरू कस्तो हुनुहुन्छ? पृथ्वीमा झन्डै 400 धर्महरू मानिन्छन्, तर ती आए कहाँबाट? धर्मको कुरा सबैले गर्छन्, तर साँचो धर्म र धर्मग्रन्थ के हो? विभिन्न धर्महरूमा फरक फरक ग्रन्थहरूको श्रृङ्खला छ। जस्तै सनातन धर्मका लागि भगवद्गीता, रामायण छन्, मुस्लिमका लागि कुरान छ, इसाईहरूका लागि बाइबल छ। अब यहाँ धेरै दुविधा हुन्छ मानिसहरूमा, आखिर कुन धर्मग्रन्थलाई साँचो मान्ने? यो धरतीमा सबै मानिस बनेर जन्मेका हुन्, तर मानिसहरूले नै नजानिदो गरी थुप्रै फरक फरक धर्म बनाई सबैलाई एक अर्काबाट अलग पारेका छन्, जहाँ प्रत्येक मानिस धर्मको बन्धनमा बाँधिएर केवल आफ्नो स्वार्थ हेर्छ। तर हाम्रा महागुरु बाल ब्रह्मचारीजीको भनाइ अनुसार सबैभन्दा ठूलो धर्म भनेको आकाश हो, जसबाट यो संसारको सबै कुरा उत्पन्न भएको हो र सबैभन्दा ठूलो धर्मग्रन्थ हो राम नारायण राम। यस ग्रन्थको प्रत्येक पाना ब्रह्माण्डभरि फैलिएका तारा, ग्रह, नक्षत्र हुन्। यो धरतीमा झन्डै 8 अर्ब मानिस छन्। तिनीहरूको शरीर पनि यही धर्मग्रन्थ राम नारायण रामबाट बनेको हो, जसमा 5 तत्त्वहरू पञ्चभूत समाहित छन्। आजको वातावरणमा अत्यन्त आवश्यक छ कि हामी राम नारायण राम नामसँग जोडियौँ, किनकि एकमात्र राम नारायण राम नै हुन् जसले तपाईँको जटिल जीवनलाई सही दिशा दिन सक्छन्। जो व्यक्ति राम नारायण रामसँग जोडिन्छ, तब उसलाई जीवनप्रति नयाँ दृष्टिकोण प्राप्त हुन्छ र यही नयाँ दृष्टिकोणले उसलाई नयाँ ऊर्जा दिन्छ, जीवन सफल बनाउँछ।